Hi, good morning, नमस्कार and welcome to my vlog. It's me Apeksha Kala Dahal अनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आइसकेको छु म मेरो नयाँ भ्लग लिएर। अनि आज चाहिँ हाम्रो बुवाको 11 महिनाको मासे छ। अनि अब अर्को महिनामा चाहिँ हाम्रो वर्ष दिनको काम छ। अनि अहिले चाहिँ यो 11 महिनाको मासे हो। अनि तपाईँहरूलाई म घरमा के के हुँदैछ देखाउँछु। अहिले चाहिँ म यहाँ छु, मेरो क्लास हुँदै थियो, सो म चाहिँ क्लास लिएँ अनि अब चाहिँ म जान्छु। अहिले चाहिँ 10:30 जति भएको छ अनि एकदम धेरै चर्को घाम लागिरहेछ। म चाहिँ बिहानै गएको 6 बजीतिर। यहाँनिर चाहिँ मलाई इन्दिरा ममले रोटी र अचार हालिदिँदै हुन्छ। साथीहरू, हामी चाहिँ अहिले घर अगाडि छौँ अनि यहाँ हिमलता दिदीलाई पर्खिरहेको छौँ। अनि यसले यहाँ फोन लगाएको लगाइ चाहिँ उठाउनु नै हुँदैन होइन, फोन गरेको बेलामा नउठाउँदा चाहिँ यस्तै हुन्छ।
यहीँ 2:15 भइसक्यो, 15 मिनटमा त्यहाँ पर कसरी पुग्नु? यहीँदेखि उहीँ पनि पुगिँदैन।
छैन त, हिलो छ नि त। साथीहरू, मैले चाहिँ हिजो भ्लग गर्दा गर्दै गरिनँ छु अनि फेरि अहिले गर्दैछु। अनि अहिले चाहिँ म खेतमा जाँदैछु। यहाँ सुस्मिता चाहिँ त्यहाँनिर त्यसलाई भेटाएँ। मैले हिजो भ्लग गर्दा गर्दै गरिनँ छु क्या, अनि आज पनि गरेको थिइनँ। अनि अहिले चाहिँ हामी खेत जाँदैछौँ। अनि अब यो मकै भात्ने आज लास्ट दिन हो नि त, अनि आजबाट सक्यो, त्यही भएर गरिदिउँ न त भनेर चाहिँ गरिरहेको छु। भाइले मलाई मकै हालिदिँदैछ अनि म चाहिँ डोको थापेर बसिरहेको छु। यहाँ चाहिँ भाइ मैले यसरी हालिदिँदैछ।
सबै हालिदिने त यहाँबाट।
अब म त्यतो धेरै त बोक्नु सक्दिनँ होला, बोक्नु सक्ने गरी चाहिँ हाल्दैन। यहाँ हालिदिँदैछ। अनि अब चाहिँ म घर जान्छु होला साथीहरू, अहिलेलाई यति नै। म घर जाँदैछु अनि यहाँ चाहिँ बाबाले आली तास्नु भएको रहेछ कि, अनि अलिक हिँड्नु अप्ठ्यारो भइरहेछ। अनि मैले भनेको थिएँ नि हिलो हुँदा लास्ट धेरै झ्याउ हुन्छ भनेर, अनि अहिले चाहिँ हिलो भइसकेको छ नि त, अनि लास्ट धेरै खुट्टा क्याच क्याच हुन्छ क्या, भाँसिन्छ। अनि त्यही भएर खाली खुट्टा हिँडिरहेको छु। अनि आज चाहिँ एकदम धेरै शीतल दिन्छ क्या, अघि पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, अनि एकदम शीतल दिन्छ अनि घाम पनि छैन, अनि त्यही भएर चाहिँ आज चाहिँ धेरै गल्लेको पनि छैन। सो हामी चाहिँ एकछिन पनि नबसी ओसारिरहेको छौँ, शीतल भएको बेलामा फेरि घाम भयो भने सकिँदैन भनेर आज सक्ने योजनामा। अहिले चाहिँ हामीले यति भेला पारिसकेको छौँ। हाम्रो डे 3 रहेको छ अनि आज चाहिँ असार 1 गते हो।
डे 3।
मतलब मैले सबै भ्लग एउटामा हालिदिन आँटेको क्या 3 दिनको, किनभने मेरो चाहिँ मुड नचलेर मैले भ्लगै बनाएको थिइनँ। अनि अलिकति अलिकति छ, जम्मा 2 मिनटको पनि छैन। अनि त्यही भएर 3 दिनकै भ्लग 4 दिनको कति दिनसम्म हुन्छ, कति दिन भ्लग गर्न मन लाग्दैन, त्यति सबै भ्लग जोडेर एउटामा हाल्नु आँटेको साथीहरू। अनि अहिले चाहिँ हामी मन्टेसरी ट्रेनिङमा जाँदैछौँ। अब उयो यसलाई त चिनी नै हाल्नु छ, कति चिनाउन, अब यो दिदीलाई पनि चिनिसक्नु भयो होला होइन।
रितिकालाई पनि देखा न।
अनि यहाँ चाहिँ रितिका छ, उसलाई चाहिँ चिन्नुहुन्न होला। ऊ चाहिँ मेरो नयाँ भ्लग, ए मेरो भ्लगमा नयाँ हो ऊ चाहिँ रितिका हो। अनि उसको चाहिँ साइकल बिग्रेर बिजोग भएर आज, अनि उता बाटोमा साइकल छोडेर हामी जाँदैछौँ। हामी आउँदै थियौँ अनि हामीले भेटायौँ। सो के भन्दै आजको
हेलो गाइज, बाई बाई, अहिले भरे बोल्छु।
यसले भरे बोल्छु भनेको साथीहरू कति दिन भइसक्यो, अस्ति पनि यसले भरे बोल्छु भने होइन, अनि भरे दिएको भोलि बोल्छु भने, अनि आज भोलि भएको अब फेरि भरे बोल्छु अरे, अब फेरि यसले यस्तै गरेर टार्छ।
मेरो हातै छ धुनुपर्छ साथीहरू, अनि त्यही भएर आज मेरो टाउको दुखिरहेको छ क्या साथीहरू।
धेरै मस्किँदै थियो कि आज यो, यसलाई केही त भइरहेछ साथीहरू।
म पहिला चलाउँथेँ, अहिले चलाउँदिनँ।
खिच्दैछ त्यहाँ। यो चार्ट हो अनि यो फ्यामिलीको थिमको बारेमा छ। अनि यहाँनिर चाहिँ यो इङ्ग्लिसबाट थिम छ। अब स्टुडेन्टहरूलाई सानो सानो बच्चाहरूलाई सिकाउँदाखेरि अब यसरी सिकाउनुपर्छ नि त, how many members are in family, यो भइहाल्यो होइन। मैले पढेर सुनाइनँ। अनि यो चाहिँ नेपालीमा तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ भनेर। अनि यो चाहिँ फ्यामिलीको फोटो, यो चाहिँ हाम्रो सरस्वती मिसले बनाउनु भएको हो। अनि यो म्याथ होइन, अनि म्याथमा चाहिँ अब काउन्ट फ्यामिली मेम्बर्स, अब कतिजना फ्यामिली छ भनेर गर्न सिकाउने। अनि एउटा गेम खेलाउने, जस्तै तपाईँको मम्मीले 2 रुपियाँ दिनुभयो अनि बाबाले 3 रुपियाँ दिनुभयो चक्लेट किन्न भने तपाईँसँग अब टोटल कति छ भनेर।
अनि नेपालीको भइहाल्यो। अनि सोसियलको चाहिँ अब फ्यामिलीको बारेमा भन्दाखेरि फेस्टिभल यहाँनिर यो टिक लगाएको रहेछ, तानेको छैन। सेलिब्रेट फ्यामिली मेम्बर्सहरूसँग गर्ने अनि ह्याप्पिनेसहरू सेयर गर्ने अनि फ्यामिलीलाई कोअपरेट गर्ने अनि सबै कुरा सुनाउने दिनमा के के भयो भनेर। अनि यो बालगीत, माया गर्ने आमा बुबा सिकाउँछन् राम्रो कुरा, दाजु दिदी भाइ बहिनी सबै मिलेर बनाउँछौँ चिनी।
वाटरमेलन एउटा फ्रुट हो, फलफुल।
अनि सबैको आउने गरी गर्दा हुन्थ्यो।
सजिलो हुन्छ, आफूले पनि सिकिन्छ, आफूले पनि सिकाइन्छ।
यसलाई चाहिँ क्लासरुममा कसरी
चार हिस्सामा बाँडेको
अब बोल्नु भएन है।
विभाजन गरेको छ होइन।
मैले त सुनिनँ हौ, अब सुन्दै हुनुहुन्छ हजुरहरूले।
प्रोनाउन्सिएसन गर्न सक्छौँ। अनि यसलाई चाहिँ हामी सेन्टेन्समा पनि लग्न सक्छौँ, स्टोरी पनि टेलिङ गर्न सक्छौँ, प्याराग्राफमा पनि राइटिङ गर्न सक्छौँ। अनि म्याथमा यस्तो सेपहरू, नम्बर, एडिसन, सब्ट्र्याक्सन, डिभिजन पनि गर्न सक्छौँ। अनि यता नेपालीमा चाहिँ यसको उच्चारण पनि गर्न सक्छौँ, जस्तै आलु भनेर। अनि वाक्यमा प्रयोग गर्न सकिन्छ।
यसमा आकार लागेका शब्द पनि पढाउन सकिन्छ है।
कथा अनि निबन्ध पनि भन्न सकिन्छ। अनि सोसल र साइन्समा यस्तो हर्ब्स, अनि यो चाहिँ अप्सिजनल हो, वान सिड अन्डरग्राउन्ड भेजिटेबल हो यो चाहिँ। अनि यसको चाहिँ राइम्स चाहिँ 1 potato, 2 potatoes, 3 potatoes, 4, 5 potatoes, 6 potatoes, 7 potatoes more हुन्छ। Thank you.
स्याउको बारेमा भन्न गइरहेको छु। बच्चाहरूलाई कसरी के गरेर स्याउ भनेर सिकाउन सकिन्छ। नेपालीमा शब्द बनाउन सकिन्छ, उच्चारण गर्न, मात्रा लागेका शब्दहरू चिन्न, यसको रङहरू भन्न सकिन्छ। इङ्ग्लिसमा सेन्टेन्सहरू बनाउन सकिन्छ, प्रनाउन्सिएसन गर्न सकिन्छ, कलर एप्पलको कलरहरू भन्न सकिन्छ, बनाउँछ। यस्तो यहाँनिर सिड्सहरू धेरैवटा हुन्छ। म्याथमा मेरो नाम सविता हो।
ल सविता। हो त, हामीलाई पनि थाहा थियो त होइन।
सेपहरू बनाउन सकिन्छ, नम्बर अनि multiply,
Multiply, addition,
Edison पढाउन सकिन्छ। जस्तै सोसल साइन्समा it is healthy food use to make juice and jelly. The
vitamin, iron, vitamin,
vitamin, iron. It is an apple tree.
It is an apple tree.
It is an apple tree.
बच्चाहरूलाई नेपालीमा सिकाउँदाखेरि चाहिँ कसरी सिकाउँछौँ भन्दाखेरि तपाईँको परिवारमा चाहिँ कतिजना सदस्यहरू हुनुहुन्छ अनि तपाईँको घरमा कसले खाना बनाउनुहुन्छ। अब मम्मीले पनि बनाउन सक्नुहुन्छ वा बाबाले पनि बनाउन सक्नुहुन्छ, उहाँहरूको घरमा कसले बनाउनुहुन्छ उहाँले त्यही अनुसारले भन्नुहुन्छ। अनि अर्को रहेको छ तपाईँको